केरा खाँदै केरा खाँदै मरिसकेको छ।
नानी
भलग छुट्न भएन कन्टेन्ट।
सगरमाथाको उचाइभन्दा यति कति सानो होला हैन? मलाई के म्याम, अझै उठाएर हिँड्नु।
गधाले डराउनु दियो नि। हेलो नमस्ते, छ्याजलो झोले लस्सो फ्याफुल्ला आधा पनि प्रणाम सबैजनालाई welcome गर्न चाहन्छु सागरेको भ्लगमा। साथीहरू स्क्रिप्ट बोकेर म चाहिँ हिँडिसकेको छु सुटिङ गर्नलाई। आज चाहिँ हाम्रो सागरेको घरको सुटिङ परेको छ, त्यही भएर म चाहिँ सुटिङ गर्नलाई हिँडिसकेको छु। बाटोभरि शीत छ पुरै। हाम्रो टिम मेम्बरहरू यहाँ हुनुहुन्छ, हाम्रो आयुषजी हुनुहुन्छ यहाँ, मन्साजी हुनुहुन्छ, अनि रूपाजी पाजी हुनुहुन्छ। अनि हामी जाने भनेको चाहिँ यता बाँधमा हो। त्यो बाँध भनेको चाहिँ अलिक पर पर्छ त्यहाँनिर, त्यहाँतिर सुटिङ छ आज बिहानको चाहिँ। हामी बिहानै 5 बजे 5:30 बजेबाट सुटिङ सुरु गर्ने भने उठ्नै अब त्यस्तै त्यस्तै भयो, अलिकति ढिलो भयो। 6 बजिसकेको छ, अब घाम पनि लागिसकेको छ। त्यहाँ जाने हामीलाई 15-20 मिनट लाग्छ होला। अनि त्यहाँ गएर बिहानको सिन सकेर अनि खाना खाएर दिउँसो फेरि गर्न सक्ने अवस्था हुन्न, अनि फेरि दिउँसो गरिन्न, त्यहाँबाट फेरि साँझखेर फेरि गरिन्छ, साँझखेर गरिन्छ, अनि भोलि गरिन्छ। 2 दिन चाहिँ आजकल सागरेको घर खिच्न लाम हामीले अलि लङ गराउनु पर्यो नि त, पाल्नु पर्यो। के गर्नु नेपालमा बसिसकेपछि अझै के गर्नु, अब यही नै गर्ने भनेपछि अब यसलाई लामो गराउने, छोटो गराउने, मिलाउने, लम्बाउने, त्यही त हो नि होइन र। हो यहाँ त पुरै झाडे झाडे भएछ त है बाटोभरि नै। भालेले टोक्छ अरे, ठुङ्छ अरे के यो भालेले। यो यसले के हो, केटीहरूलाई पोथीहरूलाई मात्रै हो कि केटाहरूलाई पनि झम्टिन्छ यसले? ए विश्वास भर नभएको यो कलियुग काल त भर छैन कि भालेले पनि कौनलाई ठुङ्ने कौनलाई जिस्काउने भन्ने थाहै छैन। यो भालेमाथि पनि आक्रमण गर्न सक्छ। कलियुगका भालेहरू, कलियुगका मान्छेहरूको त भर त्यति हुन्न फेरि। साथीहरू अहिले चाहिँ यो हाम्रो गाउँमा छ नि, अनि यो गाउँमा छ नि यतातिर अहिले चाहिँ बाघको बिगबिगी छ क्या। अनि अहिले हामी जाने भनेको ठाउँ पनि त्यस्तै अलि जङ्गल जङ्गल टाइप छ त्यतातिर चाहिँ। अनि ठ्याक्कै बाघ आयो भने चाहिँ के गर्ने भनेर हामी कि
बिहान बिहानै मर्निङ वाक गरेर आयो जस्तो छ सोल्टी।
ठिक छ,
भागिहाल्छन् के फेरि डराएर।
मान्छेलाई देखेपछि यसले मार्छ यसले पिट्छ भन्ने एउटा नकारात्मक प्रभाव मान्छेको परिसकेको छ। एउटा मान्छेले पिटेपछि अरूले पनि पिट्छन् भन्ने यिनीहरूलाई छ। त्यही भएर मैले त केही त गरेको थिइनँ, त्यही पनि भएको त उताबाट। त्यो हुन्छ क्या मान्छेको, एउटा मान्छेले गर्दाखेरिमा मान्छे सबै मान्छेहरूलाई प्रभाव पर्यो त्यसरी।
यो हाम्रो कुलो छ यत्रो बडे महानको, यहाँ चाहिँ हामीले कुलाइ गरेर आउनुपर्छ,
कुलो खन्न आउनुपर्छ। वैशाख जेठतिर चाहिँ हाम्रो इँटा भट्टा हो यहाँ चाहिँ। यहाँनिर हामी क्रिकेट खेल्थ्यौँ जमाना दर हो। आजकल त पुरै घाँस घाँस भयो। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा दसैँ तिहार पछि यहाँ काम गर्ने मान्छे आउँछन्, यो इँटा सिटा बनाउने मान्छे आउँछन्, अनि वैशाख जेठतिर ठ्याक्क जान्छन्। त्यसपछि यतिखेर यो खाली हुन्छ यहाँ, त्यहाँबाट घाँस सास काट्ने बा गाई बाख्रा चराउने यो ठाउँ यस्तो हुन्छ क्या अहिले फेरि। त्यसपछि फेरि तिनीहरू आएपछि फेरि त्यहाँ तिनीहरू काम गर्छन्। त्यस्तो हो। पछाडिका छोड्डे छिटो आउन टोलीहरू कता हरायौ। यस्तो यस्तो जानुपर्ने बाटो अलि अगाडि नै अलि परसम्म छ। स्कुटीमा आउने भन्ने कुरो भएको थियो, तर फेरि दुई दुई खेप तिन खेप गर्नुपर्छ। स्कुटी ओरा छोडेर उहाँ पर जानुपर्छ, सुटिङ गर्ने ठाउँ अलिक टाढा क्या, त्यही भएर अलि समस्या।
खतरा सिगरेट कुरा गर्दै हिँडे जस्तो भएर यिनीहरू चाहिँ पछाडि पछाडि हिँडे खान् छोड्दै खान्। के कुरा हुन्छ म पछाडि बसेर सुन्दै सुन्दै जान्छु कि
गाउँभरि कुरा लगाइदिन्छु त्यहाँ पर्ख्याउ तिमीहरूलाई। यसरी यो बोकेर हिँड्न थाल्यौँ दुईजना मिलेर, किनभने यो धेरै भारी छ क्या फेरि। त्यो ज्यान अनुसार हुन्छ क्या फेरि। यसलाई यत्रो बोकाउने भने ढलिहाल्यो भने त समस्या हुन्छ। तँलाई त यार एउटा बाघै बोकेर हिँड्न सक्छस् तैँले त, अब उसले सक्दिनँ।
बाघ दुई तिनवटा बाघ बोक्छ एउटा।
हो बोक्छ। यो टाइगर अस्ति ल्याउनु भनेको थिएँ क्या, दुई तिनवटा बोतल ल्याएको थिएँ जाम्मै, भनेपछि बोक्न सक्छु भन्ने फेरि मलाई छ। एउटा सोल्टी फेरि अगाडि गइसकेको छ, के छोप्न हिँड्ने हौ, छोप्छ अहिले। अब त्यहाँ माछा पऱ्यो भनेर पानी छोप्न सक्छ। हरामी मान्छे हो क्या एक नम्बरको। माछा छोप्न गयो, माछा छोप्न छोप्छ अहिले त। हेर्नु है हेर्नु है माछा माछा पानी फाल्छ है च्याप्पै त। त्यत्तिकै हो, त्यति हावादारी हो कि केही परेन, एउटा माछा परेन होला, परेर है गु पर्ला गु ए हुन्छ अरे। म त साँच्चै छोपेछ कि भनेर हुन्छ अरे, जे पनि हुन सक्छ नि जाम। अन्त यो बाटो बाटो जस्तो पनि छैन, पुरै जङ्गल भइसकेको छ यतातिर त। कहाँ भसक्कै गडिने हो कि भर विश्वास छैन। यस्तो छ हेर त, सर्प सर्पी हुन्छन् कि भन्ने डर पनि हुने। एक त म त राम्रो बाटो होला भनेर यताको स्क्रिप्ट लेखेँ, यता नआएको धेरै भएको थियो कि मैले। यसको तरकारी खान्छन् होइन र, यस्तो बेच्न राख्ने यही होइन र, एउटा बजारमा राख्छ यस्तै यस्तै।
होइन, यस्तो पनि राख्छन् कुनै किन थाहा भने।
अँ कि मैले देख्थेँ क्या यस्तै पनि।
यो त गोल काँक्री होइन र?
खै के काँक्री हो यार यो, छ एउटा छ नि त। यसले त कडी पत्ता कडी पत्ता भन्छ।
एउटा होइन, थुप्रै छ।
यतातिर जमानामा बहुत धेरै सुटिङ गरेँ हामीले, जमाना बहुत सुटिङ गरेँ यतातिर। अनि नआएको त धेरै भयो सुटिङको लागि, यता नआएको त। सुटिङ गर्ने लोकेसन चाहिँ यही हो। आउने बित्तिकै हामीलाई यहाँनिर चाहिँ यो बेलौती भेटियो। बेलौती भेटेपछि एउटा दुइटा टिपियो पनि, सानो सानो भयो नि जे होस् यो पाके छ जस्तो लाग्छ मलाई होइन, मिठो हो क्या हो कि होइन। यो तामा हुने यो चाहिँ क्या यसको होइन, बाँसको त हुन्छ, कुनै खानेवाला तामा हुन्छ, कुनै नखानेवाला तामा हुन्छ। शिवजीलाई बेलपत्र यहाँ छन्, हेर्नु त कुलो कति ठुलो छ। यो कुलो कुलाइ गर्न आउनुपर्छ हामी। अब हामीले सुटिङ गर्नु चाहिँ यहाँबाट उतापट्टिको साइडमा हो क्या।
उतापट्टि।
एक्सन।
एक दुईटा टेक चाहिँ हामीले सकिसकेछौँ यहाँनिर। अब अरू अरू अगाडि अगाडि गर्नुपर्ने छ। मैले एक चप्पल खाएको तपाईँले देखिसक्नुभयो होला, अरू कति कति खाना बाँकी छ।
सिन गर्दा गर्दै हामी अहिले यस्तो झाडी झाडी आइसकेको छौँ। हेर्नु न कुलो पनि खतरा ठुलो है, यहाँबाट पुरा यो हाम्रो अमुवा एरिया कता कतालाई जान्छ के पानी,
काँडा काँडा मात्रै है, अलि ध्यान दिएर है टोलीहरू, ध्यान दिएर।
कुछ भी हो सकता है यहाँ पे। मैं अभी आया हूँ अपने दोस्त लोगों के साथ, यहाँ पे बचना है तो आपको कीड़े मकोड़े खाना पड़ेंगे। गधाले डराउनु थियो नि। यहाँ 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 गर्न पर्यो एउटा एङ्गल।
आउँदा आउँदै हामी चाहिँ यहाँ गर्ने कुरो भयो, डिस्कसन हुँदैछ। क्यामराम्यान रूपाको साथमा म एकदमै राम्रो, म केही पनि होइन, एकदमै राम्रो। उयो धन्न देखिस् भाइ, दाइले क्रिकेट किन खेल्छ र भाइ?
बाबु धन्नै धन्नै फोन असाल्दै नहसे कहिले कसो के खसे बाबा होइन, कहिले कसो त के अरे धोनीले पनि क्याच छोड्छ भन् त यसले भर्खर त त्यही बनिसक्छ यसले।
डन त त्यो दाइ, एकछिनपछि भेटौँ।
यहाँनिर चाहिँ हाम्रो अर्को सिन पनि सकिसकेछ, हेर्न सक्नुहुन्छ यहाँ हालत अवस्था बाबुहरूको यस्तो पुरै यस्तो गराइदिइसकेछौँ। यहाँ केटी बन्दै हुनुहुन्छ हाम्रो आयुषजी चाहिँ, सबैले चाउचाउ खाएर भइसकेको छन्। मैले चाहिँ खाइनँ किनभने सोह्र सराद चलिरह नि त।
तोरो सराद त हाम्रो पनि चल्यो, त्यो मात्रै चल्यो।
तेरो त सबै छन् नि त आमा बाबुजी हुँदै।
हजुरबा छैनन्।
हजुरबा त मेरो पनि छैनन्, जिजु बाजे पनि छैनन् मेरो। हजुर यता हेर्नुहोस् त म्याडम, मलाइका म्याम, मलाइका म्याम, अझै उठाएर, अझै उठाएर हेर्नुहोस्, अझै उठाउनुहोस्।
ल
गाइजहरू फाइनली बिहानको सुटिङ चाहिँ सकिसकेको छ, 8:30 मात्रै भएको छ। हेर्नु त यस्तो चर्को घाम, यस्तो गर्मी होइन।
कस्तो लाग्यो आजको सुटिङ?
रमाइलो भयो, झाडी झाडीमा सिट सिटमा।
ठिक छ।
त्यही त आज चाहिँ हाम्रो हल्का एक्सन ओरिएन्टेड भयो, भोलि चाहिँ हाम्रो हल्का डाइलेक्ट साइलेक्टको पनि हुन्छ। बिहानमा अलिकति सिन गरिन्छ 2 घन्टा जति। त्यही नै हो गाइजहरू, अरू त के भन्ने। ओहो तिम्रो मन छैन बसमा। अब चाहिँ घर जान्छु, भात खान्छु, अनि फेरि मैले भ्लगहरू हल्का एडिट गरेर हाल्न छ। त्यसपछि हामी साँझ हो अब सुटिङमा एकैचोटि। गाइजहरू बिहान सुटिङबाट घर आएर खाना खाएर अनि त्यो भ्लगलाई चाहिँ के अरे हल्का एडिट थियो, एडिट सकेर अपलोड गरेर खाना खाएर सुतेर फेरि भर्खर उठेर फेरि रेडी भएर हामी सुटिङको लागि आइसकेको छौँ।
हाम्रो सुप्रियाजी हुनुहुन्छ अनि साथमा हुनुहुन्छ हाम्रो समीक्षाजी। भर्खर सिन होइन तपाईँको, त्यही पनि घरै भित्रै बस्नु हुन्छ तपाईँहरू चाहिँ आउनु,
मलाई आउनु पनि सक्नुहुन्छ। बिहान चाहिँ हाम्रो खिमेहरूको सिन थियो, अब चाहिँ हाम्रो सागरेहरूको सिन हुँदै जाँदैछ। त्यसको लागि हामी यही हाम्रो घर नजिकै जाँदैछौँ। बिहान त हामी उहाँ बाँधमा गएको थियौँ, त्यो बाटो पुरा झाडी झाडी यता र उता बल्ल बल्ल पन्थाउँदै डराउँदै डराउँदै गएको यार। हामी अहिले चाहिँ एकदम बनाएको के भिडियो छ नि त, तपाईँहरूले हेरिसक्नु होला। अब हामी यहाँनिर सिन गर्दैछौँ। हाम्रो एकदम सबभन्दा खतरा एक्टिङ गर्ने हाम्रो एरियाकै एकदम खतरा एक्ट्रेससँग नाक ठुलो बनाइदिन्छु कि मैले फेरि के ए पुरा पानी पानी बनाइछ नि यहाँ। फेरि हाम्रो सुटिङ गर्ने ठाउँमा चाहिँ हामी पछाडि गरौँला नि त,
पछाडि गर्छौँ। यो सुटिङ गर्ने घरमा सुटिङ नगरेको नि कति भयो यार, आजकल गरिँदै गरिन्न यता पनि त्यस्तरी। सारी फाल्नु पर्दैन, सोह्र सर आइसक्यो दारी कपालहरू यताउता। यो सेभिङ गर्दैनौ तिमीले कहिले? हाम्रो अर्को भ्लगर पनि यहाँ हुनुहुन्छ। साइड लुक, वाह वाह दोस्त वाह, सगरमाथाको उचाइभन्दा यति कति सानो होला होइन?
ए यसलाई भ्लग गर्नु दिएको काट्दै गरिदिएको सर्ट भ्लग हो, अब लङ भ्लग गर्ने। अब हामीले अलिअलि पैसा कमाउने, कति सर्ट भ्लग मात्रै गरेर बस्ने हो र हामीले। अब हुन्न, म मान्दिनँ, जाउँ।
नाइ मलाई यही केटी चाहियो।
चाहिएन मलाई यस्तो केटी।
तिम्रो दुईटा आँखा मेरो तिनटा आँखा। के गर्ने होला त?
कसो गर्ने होला त?
आइडिया।
ल आउनु, सबैलाई देखाउने। ल जाऊ त तिमी जाऊ, उहाँ पर जाऊ, जाऊ।
रूपा खिच्न जा। उहाँ नर्मल हिँड्दै आउँदै गरेको, ल आउनु आउनु भनेपछि त्यहाँबाट के हैछ र भनेर दौड्ने है तिमी पनि।
केरा खाँदै केरा खाँदै जानु उही सम्झिनीको घर यता तिमीबाट यता आउनु। गाइसहरू यहाँ हाम्रो खतरा छ। अब यहाँ सुप्रिया यहाँभित्र छिर्छिन् अब। ओह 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 ल दौड्यो दौड्यो दौड्यो। ओइ मलाई गाली गरेको होइन सस्ती, अस्ति मलाई गाली गरेको।
भलग छुट्न भएन, कन्टेन्ट छुट्न भएन कि क्यामेरा त लिएर हिँड्न पर्यो।
यस्तो गर्मीमा यस्तो यस्तो वस्त्र लाएर बसिएको छ हेर्नुहोस्, यस्ता यस्ता डब्बामा मान्छे बसेका छन्, यस्ता यस्ता छन् यी हेर्नु। एकैछिन त्यहाँनिर उतातिर दुईजनाले सिन गर्दैछन्, त्यही भएर एकछिन ब्रेक पाइएको छ बस्नलाई, एकछिन बस्न पर्यो, त्यसपछि फेरि हाम्रो सुटिङ हुन्छ। नाच नानी यतै रहेछ त नि, नाच नाच नानी यतै रहेछ त नि, नाच नाच नानी यतै रहेछ त नि। एकदमै राम्रै हुनु भइसकेको छ हाम्रो ठुलियामा, एकदमै बवाल हुनुपर्छ। यो काम छैन फोटोग्राफरलाई पिटाउ सबै मिलेर।
सुप्रियाको खुट्टामा मच्छर मरिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर भर्खरै मैले एउटा मच्छरको शहीद बनाइदिइसकेको छु संविधान दिवसको दिन।
अँधेरो पनि पर्न थालिसक्यो अहिले, अब लास्ट लास्टतिर आइसकेको छ हामी। गर्मी पनि लास्ट छ। सुब्दानीको पनि सिन अलिअलि गऱ्यो, अलिअलि बाँकी छ, सबको सिन अलिअलि बाँकी छ। ल बाबुलाई एउटा जेलभित्र हामीले हालिदिइसकेको छौँ। ल ल छिटो गरौँ न, सुब्दानी रेडी भइसक्नु भयो। हामी चाहिँ थाकियो यार, ल ल छिटो गरौँ। यस्तै छ यहाँ सुटिङ गर्दा गर्दै मेरो यहाँ बिपी हाई भइसक्यो, थर्काउँदा थर्काउँदा। यहाँ गर्मी भएर यस्ता छन्, कोही कोही बक्साभित्र बसेका छन्, यहाँ कोही मान्छे यस्तो छ नि।
आउनु बेइज्जती।
हो चलो मर्दै, यताबाट हिँड न, यताबाट यताबाट। के गरेको र? हो गुड, मजदुरी करो मजदुरी। ल छिटो आऊ है, यहाँ सिन छ। ल अब हामी लास्टतिर छौँ है सिनको। त मेरो कन्टेन्ट मिस भयो यार, यो यहाँ भर्खरै पल्ट्यो थियो, वान छ मोर पल्ट्यो त, पल्ट्यो त एकचोटि। कस्तो यार भ्लग मिस भयो यार यहाँ मेरो।
हेर्नुहोस् यहाँ अब संविधान दिवसको मनाइरहेका छन्।
दीप प्रज्वलन भइरहेको छ।
हेर्नु गाइजहरू, हामी चाहिँ सुटिङ सकेर भर्खर ठुली आमालाई छोडेर अब घर जाँदैछौँ।
फर्किँदैछौँ, मणिग्रामबाट फर्किँदैछौँ। आज चाहिँ संविधान दिवस पनि हो, त्यही भएर ठाउँ ठाउँमा पुरा दीप प्रज्वलन भइरहेको छ।
ठुल्यामालाई छोडेर घर आइसकेको छु म चाहिँ। अब चाहिँ खाना खाने हो, लास्टै भोक लाग्छ। सुटिङ गरेको हामी अघि नै खाना खाएको छैन, अब झ्याम्मा खाना खानु पर्यो, त्यसपछि एडिट गर्नुपर्छ बसेर।
अहिले चाहिँ रातिको 9:30 भइसकेको छ। खाना खाएर सबजना सुतिसक्यो। म चाहिँ हल्का स्क्रिप्ट लेख्दैछु थोरै, भोलि पनि सुटिङ बाँकी नै छ। अनि अब चाहिँ म यो भ्लगलाई यहीँ इन्ड गर्छु होइन। सो यो भ्लग कसैलाई राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब नबिर्सनु होला। हामी मिल्नेछौँ अर्को भ्लगमा। तबसम्म हेर्दै हुनुहोला सागरको भ्लग। Bye bye.